यो चाहिँ हाम्रो टावर है गाइस, टावर। म चाहिँ अल्ट्रा वाइड भएमा गोप्रो स्टाइलमा चाहिँ भिडियो गरिरहेको होइन, किन भन्दा गोप्रो स्टाइलमा गर्दा चाहिँ सब भ्यूहरू कैद हुन सक्ने सम्भावना देखिसकेँ। उयो ब्याकग्राउन्डमा भएको यो चाहिँ टावर हो होइन गाइज, यो टावर देखिएको होला भन्ने आशा गरेको छु। यो चाहिँ स्टेडियम छ ब्याकमा होइन, ब्याकको स्टेडियम चाहिँ यसको बारेमा त अब सबैलाई नलेज चाहिँ गाह्रो हुन्छ होइन। यो स्टेडियम बनाउँदाखेरि यो चाहिँ एकदम खतरा डिजाइनमा छ क्या, बनाउँदाखेरि चाहिँ एकदमै गाह्रो भएको थियो अरे क्या, कुन चाहिँ अल्गोरिदम लगाउनु, कुन चाहिँ कुन सिस्टमबाट बनाउनु भनेर। तर पछि गएर चाहिँ बहुत दुःखको साथ बना हो रे त्यो स्टेडियम। ओलम्पिक कति कति साल अगाडिको ओलम्पिक चाहिँ यहाँ भएको रे। यो टावर पनि म यताबाट देखाइदिन चाहन्छु होइन, मेरो मुख हेरेर वाक्क भइसक्नु त भएन। यो चाहिँ अब भइहाल्यो हाइवे O2 zoom पनि गरौँ होइन, O2 stadium भइहाल्यो। ओ त बिएमडब्लुको बिल्डिङ।
यो अटोबान हाइवे
अँ
म्युनिखको
यो त साँच्ची हो, यो हाइवे जान्छ बाटो
यहाँ चाहिँ अटोबान पनि प्रायः स्पिड लिमिट चाहिँ
जर्मनीको विशेषता स्पिड लिमिट छैन भने कोही कोही ठाउँ चाहिँ हुँदो रहेछ। स्वार्चवाला टाइपको त कोका कोला प्रेजेन्स भन्नु भएन,
यो चाहिँ स्विमिङको हो, यो स्विमिङ यो चाहिँ सबै
विज्ञापन चाहिँ नदिउँ। बनाएर रहेछन् सल्ट। त्यही स्टेडियम त माकुरा जाला जस्तो बनाएर रहेछन् बनाउनु नि, किन दुःख नहोस् त बिचरा। त्यसो गर्दा छाप्रा हालेपछि सही हो नि, छाप्रा हाल्दा चाहिँ बडो दुःख भएको रे।
होइन। अब यस्तो छड्के बनाएर राखेको सबै पोलर है, पोलहरू
अनि अब पोलहरू बिचौती ठोक्न नमिल्ने फेरि छेउकै पोलहरूले फेरि सब झुन्डाउनु पर्ने रे होइन, बहुत गडबड भएको रे क्या यो चाहिँ सुरुमा।
त्यही त। अनि पोल
यो चाहिँ यही डिजाइन बनाउनु पर्नेको तात्पर्य चाहिँ अब के हो, अब केही न केही थियो अरे क्या खासमा भन्नाले। अब यिनीहरूको आफ्नो पहिचान हो कि अथवा हामी चाहिँ खतरा हो यो आर्किटेक्चरमा भनेर हो कि है। कति सालमा भएको रे ओलम्पिक?
यो 1970-71मा कहिले हो?
70-71मा भनेपछि त त्यहाँपछि केही भएन यहाँ।
हामीले इङ्ग्लिसमा पढ्नुपर्छ नि त, ओलम्पिक म्युनिखको ओलम्पिक टावर भनेर पढ्नुपर्छ नि त इङ्ग्लिसमा।
सही हो सही हो, मतलब यो त छुट्टै युनिक विशेषता होला है यसको त सायद।
यस्तो युनिक विशेष हो त्यो बेलामा यस्तो किसिमको म्युजियम कसैको पनि थिएन नि।
एकदम एकदम यस्तो 1970मा यस्तो बनाएको भनेपछि त होइन, अझै पनि मान्छे छक्क यो कसरी बनायो होला भन्ने जस्तो अझै पनि त छ नि।
त्यही त।
अब त्यो चाहिँ सही हो। तर त्यहाँपछि यहाँ ओलम्पिक कुनै पनि भएन,
त्यसपछि भयो नि, पहिले पछि नै भयो नि, सुरुमा यसमा भएको, पछि पछि 5-7 वर्ष 5-7 वर्षमा भइरहेको छ।
सुरुको ओलम्पिक चाहिँ यसरी भयो होला यहाँ, त्यही भएर अलि इम्पोर्टेन्ट। सही हो सही हो। यतापट्टि टावर, यतापट्टि म्युजियम, ए यस्तो रमाइलो भ्यू पनि। यस्तो भएपछि त चोरी जेलैमा, यहाँ त चोरी जेलैमा त यहाँ जेलैमा भएन। अरू गाइजहरू चाहिँ टुकुर टुकुर दिइरहेछन् होइन पछि पछि। ओलम्पिया पार्क, ओलम्पिया हला, ओ हला हला हला, टुक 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 टुक, कताबाट हिँडेको हो, टुक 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 टुक, छपिदिउँ क्या टुप्पोमा, कता छोप्न मिल्छ टुप्पोमा, यस्तो गर्छु यसो गर्छु, टुप्पोमा छोप्दै मैले, टुप्पोमा छोप्दै गाइज।
यिनीहरू भित्र छिरेर टिकट
गाह्रो छ मलाई, गाह्रो छ च्याप्पा। ओके ओके, यो चाहिँ अब यसको विशेषता त मैले धेरैमा बखान गरिसकेँ होइन, यसै गरेर स्टोर सघाउनु त मन लाग्छ छैन कि। ओके, भित्र गएर अगाडि पछाडि दुइटै घुमे फिरे हेरौँला। कति गर्मी रहेछ त भित्र। यो चाहिँ स्विमिङको लागि, यो चाहिँ यस्तो खतरा छ होइन, यतापट्टि यस्तो दामी बनाएको रहेछ। यो त डिजाइनको कुरै नगरौँ होइन, वाइड एङ्गलमा पनि हेरिदिउँ, सही हो, गाली भन्लान् होइन। झम्क्या रे। यहाँ चाहिँ यसो घुम्न फिर्न स्पाचियरिङ गर्न
त्यही गर्नुपर्छ। यहाँबाट हिँडेर त्यही ट्रेन स्टेसन जानुपर्छ होइन बाबा?
ठिक छ रहेछ। यसो यसो हेर्ने, ए बेला बेलामा आएर गफसफ गर्ने, चिया सिया खाने ठाउँ रहेछ यो चाहिँ।
पार्क पनि हेरिन्छ।
यहाँका चाहिँ बियर खान्छन् होइन, त्यही हो, अब चराचुरुङ्गी एरिया छ, हिँडेछ होइन, सफासुग्घर राखेको छ, ठिकै छ, जे होस् रमाइलो रहेछ।
खोला ऊ त्यहाँ पारी हेर्दा डाँडो पनि केही सरसफाइ छ, चरी भुरुरु होइन।
ठुल्ठुला मान्छेहरूको चिन्हहरू।
आकाशैमा ओ आकाशैमा चिल घुम्यो फनन बहिनी तिम्रो यो पछाडिको के हो भन न। मेरो टाउको र यो पछाडिको सेम उस्तो देखिरह होइन। यो पछाडिको चाहिँ पानी हो होइन। त्यही हो, सबै अब चिने जाने मान्छेहरूको छाप छ यहाँ। आफ्नो छाप हान्न पाए नि हुन्थ्यो भविष्यमा। यसलाई जस्तो बाक्सा साक्सा बनाएर राखिदियो होइन, धुलो धुवा पस्थेन होला यसो ट्याक्क छेकेर। यहाँ त यस्ता
सफा गर्छ नि।
रेस्पेक्ट भएन यस्तै त। 2020मा चाहिँ कोही न कोही the Kelly family भन्दै राखेर चाहिँ अब खासै चिनिन्न हामीले त। अब निक्लेन बाघ भने के भने यो चाहिँ ट्रेन जतासुकै गुर्किने चिजहरू होइन, जतासुकै राख्न छोडेको केही छैन। हाँस दाइ चाहिँ उता पौडिनु भएको छ, डिजे बब होइन। ए छन् यहाँ धेरै किसिमका छापहरू छन्। Good good, maybe you can see माछो here. धेरै राम्रो क्युट सा माछा हे। माछा दाइ हेरौँ, माछालाई फोकस। हाँस दाइ यता हेरिदिनुहोस्। माछा र हाँस, माछा च्याप्प छोपेर उडौँ कि जस्तो जस्तो भइरह। माछा त रहेछ एउटा त, ठिकै छ। एउटा माछा ओइ हेरो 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 गाइस, आइज न। दुईवटा माछा, दुईवटा माछा, तिनवटा माछा, गुड गुड। तिनवटा माछा आइसक्यो मलाई देखेर। चारवटा माछा, ओहो चारवटा माछा आइसक्यो। यता पनि रहेछ अर्को तोरी माछा। तोरी त अब अल्छी रहेछ होइन, माथि माथि उठ्न पनि धौ भएछ त्यसले। यहाँ रहेछ नि जनावरहरू। यो चाहिँ प्लेन गयो है गाइस। यो चाहिँ रेलगाडी, रेलगाडी छुक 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 रहेछ होइन। रेलगाडी रेलगाडी छुक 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 अल्ट्रामा खिच्दाखेरि सजिलो हुन्छ होइन। यसो त है एउटा बनाउँछन्, डाँडो काँडा नि आफै बनाउँछन्। हाम्रो त डाँडा काँडा मात्र भयो, यहाँ डाँडा काँडा आफै बनाउन्।
नपहिलिने फेरि पुरै घाँस नजाने मेसिनले है नपहिलिने
त्यही भएर पो यति राम्रो राम्रो स्लोपवाला जग्गा छ होइन यहाँ चाहिँ।
रोप्छ नि।
यताबाट माटो खन्ने, माथि गएर पुर्ने, डाँडो बनाउने।
आउने कुरै भएन।
यतापट्टि फेरि अब भइहाल्यो। यतापट्टि चाहिँ अब मेरो क्यामेराले छेक्यो हातले। यतापट्टि चाहिँ अब पोखरी, कृत्रिम पोखरी, पछाडि ओलम्पिक होइन। अब आफै डाँडा बना, आफै घाँस काट्यो। यतापट्टि चाहिँ डाँडाहरू बनाएको। जे होस् उतापट्टि चाहिँ गाडी साडीमा घाँस सास काट्ने,
एकैछिन सकिँदैन।
त्यो भएर यहाँ चाहिँ त्यस्तो हुँदो रहेछ। हामी चाहिँ फन्टर लोक हे, फन्टर भाषा बोल्ने हो।
त्यहाँबाट हिँडेर जानु
यो उकालो त लर्की लर्की।
त्यहाँबाट गयो भने त्यहाँबाट सिधै
हामी यो उकालोबाट हिँड्दैछौँ है यो गाई चाहिँ पुरै गाउँ सहर हिँड्या मान्छे।
हामी हिँड्नु छैन, ट्र्याक्टर चढ्छौँ।
यस्तो छ, पुरै उकालो छ है लास्टै। तर ट्र्याक्टरहरू चाहिँ त्यो गाड्दै हिँड्दै गर्छन् कि कुन गुल्टिनु पर्ने हो यस्तो उकालोमा। ठाडै उकालो छ है गाई, यहाँ उकालो चढेर आऊँ। यस्ता उकालो त कति चढ्यो चढ्यो के गर्ने, अहिले थकै लाग्छ। अहिले त थकै लाग्ने गाइज, के गर्नु। यस्ता त माथि चिप्लेट खेलिन्थ्यो पहिला पहिला, चिप्लेट खेल्दा मजा आउँथ्यो। हाम्रोतिर भए त यहाँ त मेरो सुपालो हाल्दै ड्रमका टुप्पा, ड्रमको माथिको ढक्कन काटेर लिर्केट खेल्नुहुन्थ्यो। तर बडो मजा आउँथ्यो यहाँनिर लिर्केट खेल्न त। सही हो। लिर्केट त यसै पनि खेलिन्छ होला यहाँ त, चिप्लिँदै आफै पनि गुर्किँदै गइन्छ। आइ आइ आइ, पछाडिपट्टि टावर कता हौ? टावर, टावर यहाँ रहेछ। Good good. Tower मेरो ब्यागमा छ, टावरलाई मैले छोप्न पनि सक्छु यसरी। सिस्टम चाहिँ कसरी छोप्ने हो? ए टावर त छोपे त।
यो त्यस्तै हो समस्या, दमको बिमारी त होइन कि, हिँड्दा हिँड्दै थकै लाग्छ त। अब के गर्नु, भारी बोकेर हिँड्यो, 50 किलो बोरा बोकेर हिँड्यो हो, गाउँमा उकालो काम गरेर खाएकै हो। अहिले ज्यानले अब के गर्नु, लिफ्ट चढ्ने बानी लाग्यो ज्यानले चाहिँ। अब के भन्नु र खै, भन्दा भने जस्तो हो नि, गफै लाए जस्तो हो नि, शरीर भन्ने चिज यस्तो हो, बानी बिग्रिएपछि सक्दो रहेछ थाम्न। ओ बल्ल चाहिँ के भन्छ ओलम्पिक, पहिला 1970मा खेलाएको ओलम्पिकको चाहिँ नजरा, बल्ल राम्रो नजरा, ब्युटिफुल प्लेस। यहाँ चाहिँ अब बार्ला कस्तो फिनिसिङ छ पिचमा पनि, कति राम्रो पिच। ल चाहिँ मेरो फ्रन्ट क्यामेराबाट हेरौँ। ओ तर यो चाहिँ नजरा खतरा है। म अल्ट्रामा यहाँबाट हेरिरहेको छु होइन गाइज, पुरै बबा। आया बा बर पिपल पिपल छाया मुनि बर। अब स्टेडियम त ओहो, त्यहाँ त बस्ने पनि रहेछ त ठाउँ त। गुड, सही हो। यो चाहिँ सहर पनि देखियो होइन, सहर यो विदेश हो है गाइज, विदेश रमाइलो छ गाइज, विदेश आउनुपर्छ।
गाइज त्यस्तो अपार्टमेन्टमा मात्र बस्नु होला है।
यो चाहिँ 1970मा फुटबल प्लेयर को थियो, ओलम्पिकको कोही चिने नाम भए त्यो ओलम्पिकको सोल्टी यहाँ बस्यो भनेर भन्नुहुन्थ्यो।
अब वर्ल्ड कपमा त्यतिखेर अर्जेन्टिनाको म्याराडोना थियो,
यो चाहिँ हाम्रो बिल्डिङ हो होइन गाइज,
त्यो त अझै पहिला
म्याराडोना पछि हो, पछि हो।
पछि हो कि अझै पहिला पछि हो है। पेलेको पालामा हो त ब्राजिलको पेले
पेले पनि यहाँ आएको थियो अरे। पेलेको छाप छ कि नै त्यहाँ?
छैन
पेलेलाई खासमा छाप मागेको अरे कि होइन, मलाई हिलो लाग्छ भनेर उसले रिजेक्ट गर्यो अरे क्या पेलेले, अनि
कसले
के भन्दै
गफै दिने त होइन।
हातै
तर खतरा खतरा म्युजियममा त होला नि उनीहरूको छाप होइन। यो त अब सामान्य त खुट्टाले टेकेर हिँड्नेमा त अब अलि गाह्रो कुरो भयो होइन। गाइज 4K दिन्छु है त, जमाना मैले 4K TV किनेँ भनेपछि यहीँ भिडियोलाई 4Kमा हेर्छु म गाइज। 4Kमा हामीहरू पनि आउनुपर्छ क्या गाइज, 4K जस्तो भिडियो खिचिसकेपछि त गाइज। हो गाइज, हेर्दा चस्मै छैन त गाइज, घामले आँखालाई किस गऱ्यो भने त गाह्रो हुन्छ त गाइज होइन।
हामी बिल्डिङहरू भन्दा राम्रो पल्लो यो चाहिँ राम्रो।
गुड गुड। त्यहाँ चाहिँ यो फुटबल ग्राउन्ड चाहिँ गाइज यहाँनिर भित्र अब देखिन्न, मैले त देखाएन। अब यस्तो दामी हावा चाहिँ बबाल चलिरहेको छ क्या, नेचुरल हावा होइन, सबै बनाएको कृत्रिम होला नि, डाँडा काँडा सब बनाएको आर्टिफिसियल हो होइन, तर हावा चाहिँ नेचुरल हो गाइज। यो चाहिँ म्युनिक सहर हो गाइज, सहर। जुम त के गर्नु होइन, हाम्रो यस्तो क्यामेराले जुम त हुँदैन, त्यही पनि I try my best to give you a best shot and the best look and the best video quality as far as I can, okay? हामी त नेपाली हो नि त, अब नेपाली नै बोल्नुपर्छ, अब इङ्ग्लिस त जाने पो बोल्ने हो र होइन। नेपाली हो, नेपाली हो, नेपाली बोल्नुपर्छ भन्नुको अर्थ चाहिँ इङ्ग्लिस जानिँदैन। 4K त भएन। फेरि आयौँ है गाइज, अब टक्रक टुकटुक पारेर फेरि उकालो चढ्दैछौँ। अब उकालो त चढायो बानी हो। मेरो कपाल चाहिँ राजा समालवाला कपाल चाहिँ मेन्टेन भएन होइन गाइज। यो टावर त जता पनि मेरो साइडमा आएको आइगर्छ यहाँनिर। अब चाहिँ हामी peak of the, yes finally we are at the peak of our good. कसले भन्छ गाइज सक्सेस हुन सकिन्न जीवनमा भनेर, सक्सेस भइयो त होइन, अर्को डाँडा त छैन यहाँदेखि। ल विश्वास लाग्दैन नि, हामी सबसे टपमा छौँ।
यहाँ चाहिँ फर्क्यो भिडियो बनाउँदा ल।
Okay guys, we are at the top of the mountain.
सरकार पोक्यो। अब एलसिडी टिभी, एलइडी टिभी किन्ने अरू पछि हेर्ने। अनि हाम्रो चाहिँ नि ब्याग।
अलिअलि देखिने।
यहाँ चाहिँ के हो यो?
धेरै टाढा भयो। यो त धेरै टाढा भयो।